पार्ट हेऱ्यौ
के?
दानाबारीको भिडियोहरू?
छैन र, हेरेको त हेर्नुपर्ने थियो।
म त कोही बेला राति हेर्दै सुत्छु कि, कमेडी न कमेडी केटाहरूको गफहरू
सुरुदेखि नै हेर्नुपर्ने थियो। सुरुको चाहिँ कति हेर्दै थिएँ म।
हेर न। सबै पार्ट पार्ट छ, पार्ट 1देखि 9सम्म छ।
आज आइ कतिसम्म छ? 9सम्म आइसक्यो।
अँ, तिमीले हेर्दा कतिसम्म आएको थियो?
होइन, आउनु त आइरहेको छ, नोटिफिकेसनहरू आउँछ नि त।
ए अँ,
सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिसकेपछि त।
अनि यस्तो भएको रहेछ क्या पार्ट। मैले सरकारको चाहिँ के भन्नु है, उनीहरूले नयाँ नियम झिकेको रहेछ सोसियल मिडियाहरू सबैलाई होइन।
उम्,
अनि त्यसलाई त्यो कन्ट्र्याक्टमा चाहिँ साइन गर भनेको छ क्या। अनि त्यो कन्ट्र्याक्टमा चाहिँ के छ भने सरकारले भनेको भिडियो चाहिँ हटाइदिनु पर्ने अरे क्या। अब उनीहरूले अर्डर गर्छ होइन, यो भिडियो हटाइदिए भन्यो भने हटाइदिनु पर्ने अरे होइन।
उम्,
त्यो भिडियोमा जेसुकै होस् क्या, तिमी नाचिरहेको भए पनि उनीहरूले नो क्वेसन आस्क क्या, हटाइदिनु पर्ने अरे क्या।
ए,
अनि पोलिटिक्सको बारे केही कसैले भनेको छ भने त्यो पनि हटाइदिनु पर्ने अरे होइन।
उम्,
अनि हो त्यो कन्ट्र्याक्ट आएको छ। अनि टिकटकले चाहिँ साइन गरिसक्यो होइन। अनि 1 लाखवटा भिडियो हटाइसक्यो अरे टिकटकले चाहिँ। त्यो क्या अब नेताहरूबारे के के भन्छ नि त मान्छेले, हो त्यस्तो भिडियो हटाइसक्यो अरे।
उम्।
तर फेसबुक र गुगल, इन्स्टाग्राम, युट्युबहरूले चाहिँ फ्री टु स्पिच हुनुपर्छ होइन भने बुझ्यौ नि।
अँ, जे मन लाग्यो त्यही।
फ्री टु स्पिच अनि right to speech, right to प्राइभेसीले हाम्रो त्यही गाइडलाइनै त्यही हो। त्यो अनुसार गएन भने त अनि कसरी हामी त्यो कन्ट्र्याक्ट साइन गर्दिनौँ भनेको छ क्या।
ए, त्यति मात्र खासमा त्यो दर्ता सर्ता त्यस्तो चाहिँ होइन।
अँ के होइन, दर्ता त गरिसकेको अरे पहिल्यै।
ए हो,
अँ, त्यो कन्ट्र्याक्ट चाहिँ साइन गरेको होइन।
मैले त्यो दर्ता सर्ता भए छैन, अफिसहरू छैन, त्यो भएर पो होला भनेर सोचिरहेको छु।
होइन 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 अरे, दर्ता गरेन भने त एप स्टोरमै आउँदैन अरे नि त।
ए,
अनि यस्तो पनि छ अरे, सरकारले हाम्रो मेसेजहरू हुन्छ नि भित्रको, त्यस्तोहरू पनि डाटामा आएको छ अरे क्या।
उम्, हाम्रो आफ्नो पर्सनल मेसेजहरू
अँ, अनि त्यो पनि दिदिनौँ भनेको छ अरे क्या।
त्यो त मिल्दै मिल्दैन नि।
अन्त राइट टु प्राइभेसी हुनु पऱ्यो नि त।
अँ,
त्यसले गर्दाखेरि
मान्छे कस्तो कस्तो पर्सनल हुन्छ होइन।
त्यही कारणले गर्दाखेरि चाहिँ फेसबुक होइन, अब मेटाभित्र के के छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएप,
त्यही।
अनि गुगलभित्र के के छ, गुगल, युट्युबहरू छ नि त। अनि यिनीहरू बन्द गरिदिने अरे क्या। सरकार स्वार्थी भएको, सरकार जोतको छ, अनि उनीहरूको बारे कुरा काट्यो भने पनि हटाइदिने अरे। पुरा कन्ट्रोल गर्नु खोज्यो क्या, नर्थ कोरिया जस्तो।
चाइनाहरू जस्तो।
अँ,
एकदम गणतन्त्रको त उयो भएन त, गणतन्त्र होइन,
अन्त नि अँ
राजतन्त्र जस्तो भयो होइन।
अँ डिक्टेटरसिप भइहाल्यो नि। रिपब्लिकन कहाँ भयो त, त्यत्रो छ रिपब्लिक कन्ट्री अफ नेपाल भनेर।
भनेपछि दबाब नै पर्ने रहेछ त नि है।
अँ, टिकटकले चाहिँ फेरि दिइसक्यो नि फेरि टिकटकको च्याटहरू
ए, टिकटकको च्याटहरू साँच्चीकै जान्छ सरकारलाई?
गइसक्यो, कन्ट्याक्ट साइन गरिसक्यो टिकटकले। टिकटकको च्याटहरू अनि अरू के छ भिडियोहरू त मैले भनिहालेँ 1 लाखवटा हटाइसक्यो भनेर। पड्क्यो, हिँड्नु गाह्रो भयो भएन खाएर।
गाह्रो हुन्छ नि त, पेट भर्छ क्या, साथ हुन्छ कि त्यत्रो दबाएको होइन।
अँ, मैले पनि भर्खर दबाएको त, मैले तिमीभन्दा बढी दबाएँ झन्। तिमी ढिलो आयो नि त, अनि मैले धेरै मासु पनि खाएँ, ऊ पनि बढी खाएँ, चाउमिनहरू पनि।
2-3 घन्टा खाइसकेको 2-3 घन्टा मात्रै
आइडियल त त्यो हो, तर अब पेलिदिउँ न के छ र, यति खानाले हामीलाई रोक्नु सक्दैन नि त। तिमी जहिले यस्तो खालको टी सर्ट लाउँछौ, मैले पनि त्यही गर्दा आज त्यस्तै खालको लगाएको क्या।
ए हो, सजिलो हुन्छ नि त।
अङ्कल नो यहाँ ट्र्याक लगाएर आने फिला त टिलिक्क टल्किरहेको थियो भन्नाले फिला त्यो कम्पनीको नाम।
अँ, त्यो पनि सामान त कस्तो होला है, प्यान्ट यस्तै माथिको लाउने
इटालियनकै कुन ब्रान्ड हो
ज्याकेट अनि के भन्छ जुत्ता
ओभर चल्यो नि,
चल्यो नि, मालसाल पायो नि समयमा त।
पहिला हामी +2 हुँदा चलेको मलाई याद छ, किनभने केटीहरूले सब फिलाकै लुगा लगाएर आउँथ्यो। विष्णुको फेरि धनी बाबुको छोरीहरू छ नि त।
त्यो बिहे हुने चाहिँ कलेजको साथी कि बेचरको साथी? +2 कि बेचर?
+2कै
ए
अस्ट्रेलियामा अहिले छ।
बुढासँग?
हस्बेन्ड अस्ट्रेलियाको रहेछ नि त
ए डिपेन्डेन्टमै होला।
होला। अलिक मोटाएछ तर चिजको भिडियोहरू हालिरहेको हुन्छ
बुढाहरू धेरै माया गर्छ होला।
होला नि, त्यही त हो नि पार्ट।
तर त्यस्तै हुन्छ हौ, बिहे गरेको मान्छेहरू प्रायः जस्तो मोटै हुन्छ क्या है।
उनीहरूलाई सुख भएर हो, आनन्द भएर,
त्यो अर्कै टाइपको मोटो देखिन्छ क्या यिनीहरू, होइन त पार्ट।
त्यो ग्लोइङ खालके
अँ हो, त्यस्तो खाले क्या, भात धेर खाएर मोटाएको होइन, अर्कै खाले मोटाएको क्या।
आनन्द भएर क्या, त्यो क्या खुसी भएर क्या हुन्छ नि, त्यो एउटा अनुहारमा पनि चाम, त्यो स्माइलमा पनि चाम हुन्छ क्या एउटा क्या उनीहरूको, हाम्रो हुँदैन। यस्तो क्या पार्ट। हाम्रो पनि लाइफ त तर सुखै छ,
त्यस्तो साह्रो दुःख पनि छैन,
सुखै मानिन्छ होइन, तर उनीहरूको लाइफ चाहिँ अझै अप्पर फुलफिलमेन्ट खालको लाइफ भयो क्या उनीहरूको चाहिँ, सुख मात्रै होइन।
बेटर।
हाम्रो जस्तो कि सजिलै छ नि त लाइफ। अहिले प्रब्लम के छ र हाम्रो, त्यही पैसा कमाउनु सकिएको छैन, त्यसैहरू त हो, ज्यान बनाउनु सकेको छैन। त्यो सोच्दाखेरि त केही पनि होइन नि त्यो प्रब्लमहरू त।
मान्छे कस्तो कस्तो हुन्छ दुःख,
सुखै भनौँ न हाम्रो पनि होइन, तर उनीहरूको चाहिँ अझै धेरै सुख क्या त्यो चाहिँ। त्यस्तो भयो भने पनि मान्छे अगाडि बढ्दैन तर
अगाडि बढ्दैन।
लाइक उनीहरू आफ्नो लाइफमा त्यो भनेको चाहिँ आफ्नो लाइफमा कन्टेन्ट भएको क्या उनीहरू, फुलफिलमेन्ट भइसक्यो क्या उनीहरूलाई। अब चाहिँ उनीहरू चाहिँ त्योभन्दा बढी चाहिँ भर्सक गर्नु खोज्दैन। यहाँ मान्छेले बिहा गर्ने भनेको पनि पैसा भएपछि त हो।
उमेर कटिसकेर हो, ज्यादै उमेर भएर भनौँ न।
अनि त्यसपछि फुलफिलमेन्ट भएपछि त के हो, माया गर्दै बस्छ एकअर्कालाई। के भने खाना लगाउन ऊको प्रब्लम भएन नि त, पैसाको प्रब्लम त हुन्छ, तर कस्तो खालको प्रब्लम हुन्छ भने तिनवटा लुगा मात्रै किन्छु, चारवटा किन्दिनँ, अलिक बढी, त्यस टाइपको प्रब्लम क्या। मलाई त उयो गाडी मनपर्छ हेर्दाखेरि त्यो किन्छु होइन, उनीहरूको प्रब्लम नि, गाडी छ तर उयो गाडी किन्छु,
गाडीको हेर्दै
उयो गाडी किन्छु, अझै राम्रो छ हेर्दाखेरि, हेर्दाखेरि क्या फेरि त्यस्तो क्या, घर कुन किन्ने हो टाइपको प्रब्लम क्या।
कस्तो टाइपको बनाउने
अँ त्यो त प्रब्लम होइन नि त सोच्दाखेरि त, भने प्रब्लम त हो तर कपालले झर्ने खालको प्रब्लम चाहिँ होइन।
मान्छेले धेरै टेन्सन भयो भने कपाल झर्छ, साँच्चीकै नै हो त्यो।
हो, कपाल झर्छ, पिम्पल आउँछ, मुखमा घाउ आउँछ, मुखभित्र डाइजेसन बिग्रिन्छ, पच्दैन, भोक लाग्दैन, निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ नि त। अब सोच न धेरै, अरू त कहाँ भने एक्जाम्पल सबैले भोगेको एक्जाम्पल भने त्यही एक्जाम गर्दा कस्तो हुन्छ कि ज्वरो आउला जस्तो कि
अर्कै टाइपको स्ट्रेस हुन्छ नि,
स्ट्रेस, निन्द्रा नलाग्ने, मजाले अल्छी लागिराख्ने, त्यो जिउ टायर्ड हुने, त्यो पनि स्ट्रेसले गर्दा हो क्या बाट। तिमी केही गरेको छैनौ तर पनि तिमी टायर्ड छौ नि स्ट्रेसले गर्दा क्या। किनभने तिमी स्ट्रेसमा हुँदा दिमाग चाहिँ कुदिरहेको हुन्छ अरे क्या, तिमी बस्यो भने
केही न केही सोचिरहेको हुन्छ।
अँ अलर्टमा हुन्छ अरे क्या। जस्तै हामी केही छैन भने त्यो रिल्याक्समा बस्छौँ नि, त्यो त्यस्तो हुन्न अरे क्या, ऊ अलर्टमा हुन्छ अरे क्या। अनि त्यस्तो भयो भने थाक्छ अरे दिमाग छिटो, दिमाग छिटो थाकेपछि अरू केही गर्न सकिँदैन, जिउमा जागरै हुँदैन। आज तर 2 दिन रेस्ट भएर होला हिँड्नु चाहिँ सजिलै भइरहेछ।
आज त कस्तो जिउ हल्का लागिरहेछ यार, सासै फुलेको छैन हौ। तिमी भनिरहेको।
म मार्छु नि, खाल्डै चाहिँ बन्यो नि पाट, खुट्टै छिरेको नि। यो जाँदा चाहिँ सास फुलिन्छ होला मेरो। आज फर्ममा छ जस्तो जिउ। ओए त्यो भाइलाई जितेछौँ हामीले। हो है पाट, म अलिक छिटो हिँड्ने होइन जस्तो लाग्दैछ। ओए भाइ त रालै राल भइसक्यो त नि।
गरेर
त्यो रातो लाउने भाइलाई त भेटिँदैन होला पाट, कहाँ पुगिसक्यो।
यहाँ हेर है,
उकालै छ के?
बस है बाटो। फुच्चे गाडी कुदाउँदैछ यहाँ छ।